चुङथुङ मेरीबोङ समष्टिबाट 117 घर परिवार भाजपामा सामेल। आज लोअर चुङथुङ चियाबारी बाह्र गोलाई सार्वजनिक भवनमा दार्जीलिङ पुलबजार खण्ड मण्डल 2 को आयोजना तथा विरेन्द्र तामाङको नेतृत्वमा चुङथुङबाट 102 घर अनि मेरीबोङबाट 15 घर गरेर कुल 117 घर परिवारले पुरानो पार्टी त्यागेर भारतीय जनता पार्टीमा सामेल भएका छन् भने सामेल हुने नयाँ समर्थकहरूलाई भाजपा दार्जीलिङ जिल्ला अध्यक्ष कल्याण देवान, उपाध्यक्ष एलएम लामा लगायत भाजपा जिल्ला पदाधिकारीहरूको बाहुलीबाट दलीय झण्डा वितरण गरिएको विरेन्द्र तामाङले जनाएका छन्। सामेल हुनेहरू सबैलाई शुभकामना प्रकट गर्दै आफ्नो हक र अधिकारको निम्ति सबै मिलेर अघि बढ्न पर्ने जिल्ला अध्यक्ष कल्याण देवानले आह्वान पनि गरे।
बारीको निम्ति जुन उठाएको 2 करोड 12 लाख रुपियाँ फन्ड थियो, त्यो फन्ड चाहिँ अहिलेको वर्तमान जिटिएको सत्ताधारी दलले यो 10वटा चियाबारीको श्रमिकहरूलाई यस पूजाभन्दा अगाडि बटवारा गरेको हुनुपर्छ भन्ने म उहाँहरूलाई आफ्नो व्यक्तिगत पक्षबाट साथै आजको यो मञ्चबाट उहाँहरूलाई म निवेदन गर्न चाहन्छु। हो, यो पैसा धेरै वर्ष अगाडिदेखि नै बाँड्छु बाँड्छु भन्दै हामीले धेरैवटा मिटिङमा पनि त्यस पक्षको नेतृत्वहरूले हामीलाई एउटा झुटो आश्वासन दिएर आएको छ। र म अझ पनि भन्छु, त्यो जुन एउटा 2 करोड 12 लाख रुपियाँ छ, यो एउटा परेको समयमा तपाईँहरूले एउटा मजदुरहरूलाई जे जति परे तापनि यो अवस्थामा बाँडिदिउन् भन्ने मेरो एउटा तपाईँहरूलाई सुझाव राख्दै।
र आज म भारतीय जनता पार्टीसँग संलग्न हुनुको कारण हेर्नुहोस्, यो मेरो सायद जीवनको अन्तिम पार्टी होला। अब म दोहोरिएर अर्को पार्टीमा जानु सक्दिनँ, मेरो स्वाभिमानले दिँदैन। त्यसले गर्दा मैले भारतीय जनता पार्टीसँग चाहिँ हाम्रो मूल मुद्दा पिपिएस भनेर भारतीय जनता पार्टीले आफ्नो चुनावी घोषणापत्रमा, सङ्कल्प पत्रमा जुन उल्लेख गरेको छ, त्यो कुरालाई लिएर म आएको हो। र जबसम्म हाम्रो आफ्नै छुट्टै व्यवस्था हुँदैन, हामी बङ्गालसँग टुक्रेर आफ्नै व्यवस्था हुँदैन, हाम्रो आफ्नै लेजिस्लेटिभ हुँदैन, हामीले आफ्नो कानुन बनाउन सक्दैनौँ हाम्रै निम्ति, तबसम्म हामी यसरी नै वञ्चित भएर बस्नुपर्छ र कमानको मालिक पक्षको हेपाइ पनि यसरी नै सहनुपर्छ। त्यसले गर्दा मूल मुद्दा हामी चाहिँ बङ्गालसँग छुट्टिएर हाम्रो अलग्गै एउटा व्यवस्था हुनुपर्छ भन्ने कुरा लिएर त्यसमा भारतीय जनता पार्टीले जुन कटिबद्धता जाहेर गरेको छ, त्यो कुरालाई लिएर म भारतीय जनता पार्टीमा आएको हो।
80%, 70%देखि 80% जनता जिटिएको विरोधमै छ, यिनीहरूको विरोधमै छ भन्ने कुरा यो केन्द्र सरकारलाई पनि थाहा छ। अमित शाहले सिधा आएर संवैधानिक व्यवस्था सरकारलाई गोर्खाहरूलाई दिनुपर्छ भन्ने घोषणा गर्नु तपाईँ र हाम्रो निम्ति यो मामुली कुरो होइन, यो ऐतिहासिक कुरो हो। आज कुन राष्ट्रिय पार्टीले चाहिँ गोर्खाहरूलाई पर्मानेन्ट सल्युसन दिनुपर्छ भनेर भनेको छ? कुन राष्ट्रिय पार्टीको होम मिनिस्टरले गोर्खाहरूलाई संवैधानिक व्यवस्था दिनुपर्छ भनेर भनेको छ? ममताले भनेको छ? भन्दैन। कङ्ग्रेसले भन्छ? भन्दैन। यहाँ के भन्छ भने हेर्नुहोस्, यत्रो वर्षसम्म हामीले बीजेपीलाई भोट दियौँ, यहाँ वरको सिंहका पर एउटा काँटीसम्म पनि ठोकेको छैन भन्छ। हेर्नुहोस्, यो पनि तपाईँहरूले राम्रो बुझिराख्नुपर्छ है। हाम्रो माग के हो? 11वटा छोडिएको कम्युनिटीलाई सेड्युल ट्राइब बनाउनु। हाम्रो माग हो बङ्गालदेखि छुट्टै अलग्गै व्यवस्था बनाएर एउटा अलग राज्यको व्यवस्था बनाउनु।
उद्योग मन्त्री पीयूष गोयल साहेबलाई भेट्यौँ। विशेष गरेर 10वटा कमान जो बन्द छ अहिले बञ्चल, यी कमानहरूको विषय लिएर, यहाँको मजदुरहरूको समस्या विषय लिएर, अनि सँगसँगै अहिलेसम्म दार्जिलिङमा जो चिया कमानहरू बन्द छ, यो कसको बदमासीको कारणले भएको हो, यो पनि उल्लेख गरेर हामीले उहाँलाई एउटा मेमोरेन्डम दियौँ। उहाँले पढेर भन्नुभयो, केन्द्रीय सरकार प्रत्येक पल चिया दार्जिलिङको चिया कमानको निम्ति, मजदुरको निम्ति हरदम हामी एकदमै छौँ, चिन्तित छौँ। सबै रिपोर्ट हाम्रोमा छ, हामी सहयोग गर्नु तयारी छौँ। तर बाधा को हो? बाधा चाहिँ तृणमूल सरकार, ममता सरकार। तपाईँले बुझिराख्नुपर्छ।
विशेष हामीले अघिदेखि नै एउटा भारतीय जनता पार्टीलाई एउटा समर्थन गर्ने एउटा रुचि राखेका थियौँ आत्मादेखि नै है। र आज हामीले मौका पायौँ र आज एउटा मेरो एउटा नेतृत्वमा लोअर चुङथुङबाट 102 घर एउटा भारतीय जनता पार्टीमा एउटा समर्थन गर्ने मौका पाएकोमा म अवध्यै खुसी छु है। र साथै र भोलिदेखिको एउटा कार्यक्रममा एउटा चुङथुङ समष्टिभरि नै एउटा हाम्रो एउटा जनसमर्थन कार्यक्रमलाई बढाएर लाने हामी एउटा डिस्ट्रिक्ट कमिटीलाई बाचा गर्दै हामी चुङथुङ समष्टिमा एउटा फुल फ्लेजेडमा एउटा हामी एउटा पूर्ण रूपले नै एउटा समष्टि गठन गर्ने हिसाबले नै हामी कार्यक्रम गर्नेछौँ।
र यहाँ विशेष भारतीय जनता पार्टी दार्जिलिङ जिल्ला अध्यक्ष कल्याण देवानज्यू, तपाईँ आजको यो कार्यक्रममा कति प्रसन्न हुनुहुन्छ अनि भावी रणनीति कस्तो हुन्छ र विशेष चियाबारीलाई कस्तो प्रकारले कस्तो दृष्टिकोणले हेरेको छ भारतीय जनता पार्टीले?
पहाडमा सबभन्दा शोषित ठाउँ र शोषित जनता भन्नेको नै चियाबारीको हो है। र चियाबारीमा विभिन्न राजनीति भए विभिन्न प्रकारको प्रलोभन देखाएर जनतालाई, यहाँको श्रमिक वर्गलाई उत्पीडन गर्ने, शोषण गर्ने यो संस्कृति भइरहेको यो अहिलेसम्म हामीले देखिरहेका हौँ। र त्यसले गर्दाखेरि नै आज चियाबारीको जुन पीडा छ, यो पीडाको निदान समाधान भनेको नै यो पश्चिम बङ्गाल राज्यबाट यो क्षेत्र, यो दार्जिलिङ तराई डुवर्स यो क्षेत्र अलग हुनु नै यहाँको निदान एउटा समस्याको समाधान मान्छु म। र त्यही सोचले हामी भारतीय जनता पार्टी कार्यकर्ताको रूपमा हामीले सरकारलाई पनि दबाउ दिइरहेका छौँ अनि हामीले हाम्रो जनताहरूलाई पनि हामीले बुझाउने कोसिस गरिरहेका हौँ कि यहाँको रिजनल पार्टी केवल पश्चिम बङ्गाल सरकारको हतियार भएर काम गर्नु मात्रै, उनीहरूको दलाली गर्नु मात्रै हो। अनि पश्चिम बङ्गाल सरकार यहाँको चिया कमानको समस्याको समाधान गर्न बिल्कुल चाहँदैन, बरु यहाँको जमिन हत्याउन चाहन्छ, यहाँको जनतालाई यहाँबाट उठीबास लगाउन चाहन्छ। त्यसले गर्दाखेरि भारतीय जनता पार्टीलाई यहाँको चुङथुङवासीले समर्थन गर्नु भनेको एउटा ठुलो एउटा माइल खुट्टी म सम्झन्छु। र म यहाँका सम्पूर्ण श्रमिक वर्गलाई, चुङथुङवासीलाई मेरो हार्दिक बधाई छ। हामी सबै मिलेर हाम्रो शोषण र उन्मुक्तिको लागि हामी एक भएर हामी लडाइँ लड्नेछौँ अनि अन्तिमसम्म लड्नेछौँ। अनि त्यो समाधानको हामी सफलता हामी धेरै विलम्ब नभई नै हामी प्राप्त गर्नेछौँ।